यो श्रीलङ्का पनि बन्दैन, बङ्गलादेश बन्दैन, नेपाल नेपालै बन्छ। नेपालमा अब आउने बालेनको सरकारले यो बहुमतको एउटा कदर गर्ने हो भने हामीले यो छलफल गरेको टिपेर राख्नु होला। धर्म संस्कृति नेपालको रीतिरिवाज परम्पराले देशलाई जोडेको छ। यो
धर्म संस्कृति नेपालको रीतिरिवाज परम्पराले सभ्यताले
छवटा हाम्रो सभ्यता छ, त्यो संस्कृतिले सभ्यताले जोडेको देश। यहाँ कहीँ पनि एक अर्काप्रति सद्भाव र त्यो सहकारी टुट्यो भने आपसमा द्वन्द्व हुन्छ, यो जातीय द्वन्द्व हुन्छ। माओवादीले जातीय द्वन्द्व गाउन खोजेको थियो, विदेशीको चाहिँ योजना थियो नेपाललाई धर्म संस्कृति मास्ने, जातीय द्वन्द्व गराउने, यहाँ अनेक किसिमका चाहिँ विदेशी सैनिकको अखडा बनाउन खोजेको थियो, त्यो सफल भएन। हाम्रो हिन्दुत्वको भावले वसुधैव कुटुम्बले गर्दाखेरि हामी त्यो गृहयुद्धबाट जोगियौँ। र अहिले फेरि नेपाली जनताले चाहिँ के सचेत हुनुपर्छ भने अहङ्कारले होइन, एसियाले होइन, दोषले होइन, सबैप्रति उद्धार भावले, वसुधैव कुटुम्बको भावले विश्वलाई चाहिँ हामी शान्तिको सन्देश दिन सक्छौँ। यो नेपालको तपोभूमिबाट हरेक ऋषि महर्षिहरू जन्मेको ठाउँ हो। यहाँ धर्म संस्कृति र हाम्रो चाहिँ यो पशुपतिनाथको कृपाले प्रत्येक नेपाली चाहिँ सुखी र समृद्ध हुन्छ भन्ने कामना लिएर यिनीहरू अगाडि बढ्यो भने यो बालेनको सरकारले अद्भुत काम गर्न सक्छ।
पुराना राजनीतिक दलहरू अस्तिसम्म बाह्य शक्तिको डिजाइन रोडम्याप भन्थे, फेरि आज के भन्छन् भन्दाखेरि अब 6 महिना टिक्यो भने हामीलाई भन्नु भनेर फेरि अर्को बखान सुरु गरेका छन्। 6 महिना रवि र बालेन 6 महिना एउटै पार्टीमा बसेर सरकार चलाएको हेरौँला भनिरहेछन्। फेरि
यिनको त खेती हो नि त, राजनीति त पेसा हो। अब यिनको पेसा त सुक्यो, यिनको अब देश लुट्ने धन्दा नि बन्द भयो, यिनलाई स्वदेशी विदेशीले पनि पत्याउँदैन। अब के गर्ने भन्दा आन्दोलन गर्ने, फेरि काम गर्न लाग्ने नदिने होइन।
कसले पत्याउने?
अब त जनताले लौरो लाएर कुट्छन् नि, कमसेकम काम गर्ने मौका दिनु पर्यो।
केपी ओलीका कार्यकर्ता के भन्दैछन् भन्दाखेरि बालेनले काम गर्दाखेरि हामीसँग सल्लाह गर्नुपर्छ भनिरहेछन्।
किन सल्लाह गर्नु पर्यो उनीहरूलाई?
त्यो भनिरहेछ सडकमा।
होइन, राज्य सञ्चालन गर्नलाई हरेकसँग सल्लाह लिनु, सहकारी गर्नु। तर यसको अर्थ होइन नि त्यो पार्टीले के भन्छ त्यो अनुसार चल्ने होइन। नेपाली जनताको भावना के छ, नेपालले के भन्छ, नेपालीलाई के चाहिएको छ, त्यो आवश्यकता परिपूर्ति गर्नेमा राज्य शासन प्रणाली अगाडि बढ्नुपर्छ। कुनै दलको अमुक व्यक्तिलाई के भन्ला, त्यो पार्टीको नेताको के चाहना होला, त्यो गौण कुरा हो। यो देशले के भन्छ, यो देशले के खोजेको छ, सुशासन होइन, समानता, विधिको शासन, प्रत्येक नेपाली जनताले न्याय पाउनुपर्छ।
पक्कै पनि, पक्कै पनि हो।
त्यो खोजेको छ, त्यो दिने काममा सरकारले प्रतिबद्ध हुनुपर्छ होइन। यहाँ पक्षपात गर्नु भने अब केपीका पनि जायज माग छ भने ठिक छ, त्यो पनि राज्यले सम्बोधन गर्ला। पुराना दलका पनि मान्छे यही हुन्, यिनले उठाएका पनि राष्ट्रिय मुद्दा छन् भने त्यो कुरो सरकारले भोलि सम्बोधन गर्नुपर्ने हुन्छ।
पक्कै पनि।
तर यसको अर्थ यो होइन कि हिजो जस्तो पार्टीमा भाग ल्याऊ, मेरो मान्छे न्यायाधीश बनाइदेऊ, मेरो मान्छे फलानु ठाउँमा त्यहाँ नियुक्ति गरिदेऊ, जेम बनाइदेऊ, फलानु अञ्चलाधीश के अरे फलानु आइजिपी मेरो, अनि त्यसपछि राष्ट्र ब्याङ्कको गभर्नर मेरो भन्ने भाग लाउँथे नि, त्यो प्रवृत्तिको चाहिँ अन्त हुनु पर्यो। अब भाग लाउने र त्यो अंशबन्डा गर्ने चाहिँ देशको
तर ।